आफ्नो दाईको लागि, रिहाईको लागि सँगसँगै आफ्नो खुसी प्राप्तको लागि इजरायल पुग्नु भएको छ। तर नेपालको सरकार र नेपालको राजनीतिक दलले कुनै पनि प्राथमिकता नदिएको बिचमा उहाँहरू आफ्नै बलिबुत्ताले त्यहाँसम्म पुग्नाले चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
वास्तवमा हाम्रोको यो सरकार राज्यहरू निकम्मा छ। आज परराष्ट्र मन्त्रीमा आरजु राणा हुनुहुन्छ। आरजु राणाले आज एउटा नेपाली छोरालाई चाहिँ इजरायलमा चाहिँ बन्धक बनाएर राखेको आज वर्षौँ बित्दा पनि आज हाम्रो परराष्ट्र मन्त्रीको चाहिँ नीति हेर्नुहोस् त केही छैन।
तर परराष्ट्र मन्त्रीले त सुरुवाती चरणदेखि नै विपिनको लागि त विदेश जानुभयो, विभिन्न पहल गर्नुभयो, विभिन्न सम्झौता गरेर आउनु भएको छ, तर पनि सफल हुनु भएन।
उहाँ असफल परराष्ट्र मन्त्री हुनुहुन्छ। यो परराष्ट्र मन्त्रीको योग्य हुनुहुन्न आरजु राणा। उहाँ के को योग्य हुनुहुन्छ भने हाम्रो बालबाला प्रधानमन्त्रीलाई चाहिँ भारतमा चाहिँ किन चाहिँ निमन्त्रणा आएन भनेर त्यसको लागि पहलका लागि मात्रै 11-12 चोटि 2 दर्जनसम्म चाहिँ भारतमा चाहिँ च्याप्लेसी गर्नुभयो। हाम्रो बालबाला प्रधानमन्त्री, हाम्रो नेपालको प्रधानमन्त्रीलाई चाहिँ भारतमा निम्तो दिनुहोस् भनेर हात खुट्टा जोड्नुको लागि चाहिँ हाम्रो परराष्ट्र मन्त्री आरजु राणा सिंह चाहिँ त्यहाँ उपस्थित हुनुभयो। तर देशको एउटा नागरिक युवा अब देशको लागि केही गर्छु भनेर चाहिँ पढ्नुको लागि चाहिँ इजरायलमा उहाँ चाहिँ पढाइको लागि चाहिँ इजरायलमा बस्नुभएको थियो। त्यो केही युद्धको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ त्यहाँका शक्तिहरूले चाहिँ होइन, त्यहाँका देशहरूले चाहिँ बन्दी बनाएर चाहिँ होइन राख्नुभएको छ। तर नेपाल सरकारको जिम्मेवारी के हुन्थ्यो भने कुनै पनि नागरिकहरू विदेशमा फसेको छ भन्ने खबर सुन्ने बित्तिकै त्यो परराष्ट्र मन्त्रालयबाट चाहिँ होइन प्रक्रिया, कानुन प्रक्रिया चाहिँ अगाडि बढाउनु पर्थ्यो।
रेस्क्यु गर्नु पर्थ्यो।
त्यो आजसम्म पनि प्रक्रिया अगाडि नबढाएको कारणले गर्दाखेरि एउटा नेपालको छोराले चाहिँ इजरायलमा चाहिँ बन्दी जीवन बिताउनु परेको छ। एकदम दुःख लाग्दो हो यो खबरले चाहिँ।
जनताको लागि जनताले नै यति बेला आवाज उठाइरहेको छ। सम्भवतः धेरैले भनेका छन् देशका प्रधानमन्त्री जस्ता विशिष्ट व्यक्तिहरूले कमसेकम फेसबुकमा स्ट्याटस मात्रै लेख्दै पनि त अझ धेरै विदेशीहरूको ध्यान आकर्षण हुन्थ्यो कि भन्ने अपेक्षा गरेका छन्। तर पनि जनताको लागि त्यति धेरै मरिहत्ते गरेको, जनताको लागि नदेखेको जस्तो देखिन्छ। साँच्चै के विपिनको लागि चाहिँ जनतालाई, विपिनको लागि चाहिँ अहिलेको सरकारले हेला गरेका हुन् त?
सरकारले मात्रै हेला गरेन कि यहाँ राष्ट्रिय स्तरका मिडियाहरूले, पत्रकारहरूले पनि हेला गरेको हो। किनभने एउटा देशको छोरा चाहिँ कुनै देशमा चाहिँ बन्दी जीवन बिताइरहेछ। आज त्यो छोराको हेर्नुहोस् त अत्तो पत्तो छैन होइन, नेपाल सरकारले केही ध्यान दिएको छैन। नेपालको राष्ट्रिय पत्रकारहरूले पनि केही वास्ता नगरेको कारणले त्यो घरमा विपिनको आमा र बहिनी उसको परिवारमा कति रुवाबासी चलिरहेछ। एउटा नेपाली जनताको घरमा रुवाबासी चल्दा पनि राज्य सरकारले चाहिँ त्यसको जिम्मेवारी लिनुपर्ने थियो। त्यो विपिन होइन, विपिन भाइलाई चाहिँ अब स्वदेशमा ल्याउने चाहिँ हाम्रो परराष्ट्र मन्त्रीले चाहिँ यसमा चाहिँ रात दिन एक नभनिकन दिन रात खटेर चाहिँ त्यो हाम्रो नेपाली नागरिकलाई चाहिँ विदेशमा बन्धक बनाएकोलाई चाहिँ हाम्रो नेपालमा ल्याउने कर्तव्य त थियो नि त।
हो,
आज त्यो कर्तव्यबाट त सरकार, राज्य सरकार त भागेको देखियो नि त।
विपिन जोशीको बहिनीले त मिडियामाथि पनि आरोप लाउनु भएको छ कि झुटो समाचार नबनाइदिनुहोस्, अहिलेसम्म दादा भेटिएको छैन, जीवित हुनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ, तर कुनै प्रमाण छैन भन्दै गर्दाखेरि उहाँले त नेपाली मिडियामाथि पनि, तपाईँ जस्ता सामाजिक अभियन्तामाथि पनि प्रश्न गर्नुभयो, झुटो समाचार नबनाउनको लागि आग्रह गर्नुभयो।
हो, वास्तवमा यहाँको नेपालका मिडिया, केही मिडियाहरू पनि आफ्नो भ्यू बढाउनुको लागि, पैसा कमाउनुको लागि सत्य तथ्य समाचार नबनाइकन होइन झुटो झुटो समाचार बनाएर चाहिँ भनौँ न बजारमा चाहिँ हल्ला फैलाउने काम गरेका छन्। यसले चाहिँ ती दुखी आमा बहिनीको चाहिँ मनमा चाहिँ धेरै चोट लागेको छ। यस्तो काम चाहिँ गर्नु हुँदैन। सत्य समाचार प्रकाशन गरिदिनु पर्थ्यो होइन। किन सत्यले चाहिँ त्यो विपिनको चाहिँ खोजी काजीमा चाहिँ अलिकति अगाडि बढ्थ्यो, प्रक्रिया अगाडि बढ्थ्यो, सहयोग पुग्थ्यो।
सहयोग पुग्थ्यो।
तर झुटो झुटो अफवाह समाचार फैलाउँदाखेरि आजसम्म पनि हेर्नुहोस् त विपिन त्यो भाइको चाहिँ पढ्नुको लागि गएको हेर्नुहोस् त स्टुडेन्ट भाइ अहिलेसम्म पनि लापत्ता भइरहेछ। आज हेर्नुहोस् न परराष्ट्र मन्त्री आरजु राणाले पनि बेला बेलामा विपिनको कुरा उठाउनु भएको थियो। अब हाम्रो चाहिँ परराष्ट्र मन्त्रालयबाट पनि अब यसको कानुनी प्रक्रिया अगाडि बढिरहेछ। विपिनको खोजी निजीमा चाहिँ हाम्रो तर्फबाट, सरकारको तर्फबाट चाहिँ तीव्र रूपले चाहिँ अगाडि बढिरहेछ। अब विपिन त्यो भाइलाई चाहिँ हामी स्वदेशमा आफ्नो नेपालमा तुरन्त चाँडोभन्दा चाँडो ल्याउँछु भनेर भाषण दिनुभएको थियो। आरजु राणाले आफ्नो परराष्ट्र मन्त्रीको पदमा जिम्मेवारी बसेर चाहिँ उहाँले बोल्नुभएको त्यो कामलाई पनि आजको दिनसम्म पनि परराष्ट्र मन्त्री आरजु राणाले चाहिँ निभाउनु भएको छैन भने यो परराष्ट्र मन्त्रीको पदमा बस्नु, यो मन्त्री पदबाट तुरुन्तै आरजु राणाले चाहिँ राजीनामा दिनुपर्छ। एक दिनुपर्छ, दुई तिन दिनुपर्छ, तिन दिनुपर्छ। परराष्ट्र मन्त्री आरजु राणाले तुरुन्तै अहिलेको दिनदेखि नै, अहिलेको समयदेखि नै राजीनामा देऊ। यो जनताको आवाज हो।
तर यति बेला त भीम उपाध्यायले जसरी 10 जनाको क्षतिपूर्तिसहित हमासले माफी माग्नुपर्छ भनिरहेका छन्, तर भीम उपाध्याय जस्ता व्यक्तिले भनिसक्दा पनि अहिलेसम्म सरकारले अथवा राज्य पक्षबाट चाहिँ कुनै पनि आँट नगर्नाले चाहिँ साँच्चीकै राज्य जनताको लागि होइनन् भन्ने कुरा जनताले बुझेका हुन् त अहिले?
स्पष्ट छ नि, छर्लङ्ग भएको छ नि। अझ हाम्रो देशमा त सरकारै छैन, कानुनै छैन, राज्य छैन। यिनीहरू त भ्रष्ट, दलाल, तस्कर, माफिया, विदेशीको मात्रै सरकार राज्य हो नि। नेपालको लागि, नेपालीको लागि त कहाँ सरकार हो र कहाँ कानुन हो र? आज हेर्नुहोस् त, एउटा देशको भाइ चाहिँ पढ्नुको लागि विदेश गएको यतिका महिनो बितिसक्यो, वर्ष बित्दा पनि हाम्रो सरकार कानुनले चाहिँ त्यो भाइलाई चाहिँ किन नेपालमा चाहिँ उपस्थित गराउन सकेन? के नेपालीको ज्यानको मूल्य केही छैन?
हो, यो कुरा त विपिन जोशीको बहिनीले पनि भनेका छन् कि अन्य देशका सरकारले पहल गर्दा अर्थात् यो कुरालाई प्राथमिकता साथ बोल्दाखेरि उहाँहरूको नागरिक चाँडै रिहा भएको छ, तर हाम्रो राज्यले, हाम्रो देशले, नेपालले कुनै पनि पहल नगर्नाले मेरो दाइलाई अहिलेसम्म पनि रिहाई गर्न सकेको छैन, फिर्ता गर्न सकेको छैन।
हजुर
यसमा हाम्रो मात्र होइन, राज्यको पनि दोष भनिरहेका छन् के।
हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, कति लज्जापूर्ण कुरा छ हाम्रो सरकारको नीति। हेर्नुहोस् त, अरू भारत देशमा यसरी नै भारतका नागरिकलाई विदेशमा चाहिँ बन्दी बनाएर राखेका भए कति चाँडो नै त्यहाँ बन्दीबाट चाहिँ छुटाएर ल्याउने काम गर्थ्यो, सफल पनि भएको छ भारत सरकार चाहिँ। तर नेपाल सरकार हेर्नुहोस् त, एउटा चाहिँ कूटनीतिक तरिकाले चाहिँ पहल पनि गर्नु नसक्ने, यो नेपालीको जीव ज्यानको लागि चाहिँ होइन रक्षा गर्नुको लागि र यो विदेशीहरूसँग चाहिँ कूटनीतिक छलफल पनि गर्नु नसक्ने, कुरा पनि नराख्नु सक्ने, यस्तो पनि सरकार हुन्छ। आज हेर्नुहोस् त, यत्तिका महिना दिन भइसक्यो, समय बितिसक्यो, त्यो विपिन भाइको लागि चाहिँ राज्य सरकारले अलिकति पहल गरिदिएको भए ती विपिनको आमा बहिनीमालाई चाहिँ एउटा आशा जाग्थ्यो नि त, सरकारप्रति विश्वास हुन्थ्यो।
हो हो
आज हेर्नुहोस् त, कति निकम्मा सरकार, मुदसी सरकार छ। विपिनको आमा र बहिनी एयरपोर्टबाट इजरायल जाने बेलामा पनि राज्य सरकारले केही पनि वास्ता गरेन। हेर्नुहोस् त, एउटा नागरिकको जिन्दगी त एउटा भुस्या कुकुर जस्तै सरकार राज्यले बनाइरहेको छ नि त, किरा मकोडाको तरिकाले नेपाली नागरिकको जिन्दगी तबाह गरेको छ नि त। नेपाली नागरिक त नागरिकै होइन, किरा भुसुङ्गा हो भन्ने जस्तै एउटा राज्यको नजरमा भएको छ। त्यस कारणले हाम्रो देशमा चाहिँ हेर्नुहोस् त, निकम्मा सरकार छ, कानुन छ। आज विपिनको आमा र बहिनी एयरपोर्टबाट इजरायल जाने बेलामा कानुनले चाहिँ होइन, यहाँ सुन्नु, त्यो एयरपोर्टबाट रुँदै बिदा हुने बेलामा यो सरकार राज्यले चाहिँ एउटा चाहिँ आश्वासन दिनु पर्थ्यो नि त, एउटा सपोर्ट गर्नु पर्थ्यो, हामी छौँ, सरकार तपाईँको छ, परराष्ट्र मन्त्रीले भेट्नु जानु पर्थ्यो।
इजरायलको राष्ट्रपतिले भेट्नुभयो बरु, हामी छौँ भन्नु पर्थ्यो।
त्यस्तो पीडित आमा पीडित बहिनीलाई चाहिँ त्यहाँनिर एयरपोर्टबाट जाने बेलामा चाहिँ अँगाला हालेर चाहिँ सपोर्ट गर्नु पर्थ्यो। तपाईँको छोरालाई हामी राज्य पक्षबाट पनि हामी पहल गर्दैछु, तपाईँ जानुहोस्, तपाईँलाई त्यहाँ केहीको पनि असुविधा हुँदैन, तपाईँलाई त्यहाँ ढुक्कले जानुहोस्, तपाईँ आफ्नो विपिनलाई पनि खोज्नुहोस्, हामी राज्य पक्षबाट सरकार पक्षबाट पनि हामी चाहिँ दिनरात एक गरेर तपाईँको छोरालाई तपाईँको दाइलाई चाहिँ हामी नेपालमा ल्याउँछु, तपाईँ जानुहोस् भनेर यसरी विश्वास दिएर आश्वासन दिएर चाहिँ एउटा चाहिँ विदाई गरेको भए आज परराष्ट्र मन्त्री आजु राणाप्रति चाहिँ कति एउटा चाहिँ उसको आमाले चाहिँ उसलाई विश्वास गर्थ्यो, मान्थ्यो नि त। आज त्यो मान्ने चाहिँ लायकको चाहिँ परराष्ट्र मन्त्री रहेनछ भनेर त प्रमाण भयो नि त।
तपाईँको मतलब विपिन जोशीको आमा र बहिनीको आँसु यो राज्य सरकारले सुनेन र देखेन।
अब यो विपिनको बहिनीको आँसु र विपिनको आमाको आँसु यो सरकार, यो भ्रष्ट तस्कर सरकारलाई चाहिँ यसले चाहिँ धेरै मूल्य चुकाउनु पर्छ, यसको परिणाम भोग्नै पर्छ।
अब भोलिको दिनमा यस्ता विभिन्न विदेशमा अल्पत्र परेकाहरूलाई नेपाल सरकारले अर्थात् विपिन जोशीको लागि नेपाल सरकारले कस्तो पहल चाल्यो भने चाहिँ उनलाई चाँडै नेपाल ल्याउन सकिन्छ, अर्थात् त्यो बन्धक बनाएका क्षेत्रबाट चाहिँ फिर्ता गर्न सकिन्छ।
हाम्रो नेपाल सरकारको हैसियत औकातै छैन। नेपालमा त नेपालीहरूको लागि चाहिँ भविष्य बनाउनुको लागि उद्योग कलकारखाना खोल्न सक्ने क्यापेसिटी हैसियत छैन, शिक्षामा छैन, स्वास्थ्यमा छैन भने विदेशमा आफ्नै नेपालीहरू नेपाल छोडेर चाहिँ आफ्नै खुट्टामा उभिएर चाहिँ विदेश गएका नेपालीहरू त्यहाँ बन्धक बनिरहेछ, कतिजना जेलमा परिरहेछ, थुनामा परिरहेछ। आजसम्म पनि राज्य सरकारले ती नेपाली नागरिकलाई स्वदेशमा ल्याउनु पर्छ, हाम्रो देशको नागरिकको जनता हो भनेर कहिले पनि राज्य सरकारले पहल गरेर ल्याएको खबर समाचारहरू सुन्नुभएको छ? नेपाली जनताहरू त विदेशमा गएर बन्दी बनाएर चाहिँ त्यहाँ मऱ्यो भने पनि त्यहाँबाट त रेमिटेन्स आउँछ सरकार। हजुर, त्यो नेपाली नागरिकहरू त्यहाँ बन्दी बनाएर मृत्यु भएका, त्यहाँ थुनामा थुनेर मरेका, मृत्यु भएकाबाट पनि रेमिटेन्स आएर सरकार चलिरहेछ। अनि यस्तो सरकार चलाउने त नेपाली जनताले मरेर पनि राज्य सरकार चलाइरहेछ, रेमिटेन्स आइरहेछ। अनि यस्तो फाइदा चिजलाई छोडेर त्यत्रो पैसा खर्च गरेर राज्य सरकारले त्यो नेपाली जनतालाई स्वदेशमा ल्याउने काम गर्छ। यो तपाईँहरूलाई भ्रम भरेको छ। यो सरकारले गर्दैन, यो पुराना दल नेताहरूले पार्टीहरूले कसले पनि गर्दैन, अबको नयाँ पुस्ताले गर्छ। त्यस कारणले म भन्छु, जाग नेपाली जनताहरू, यी भ्रष्ट दलाली हैन अपराधी पार्टी दलहरू 50 वर्ष, 60 वर्ष, 80 वर्षदेखि देशमा दमन, शोषण, अन्याय अत्याचार गरेको छ काङ्ग्रेस, एमाले, माओवादीलाई। यिनीहरूको पतन गर, यिनीहरूलाई सखायाब गर, अनि मात्रै नयाँ युगको सुरु हुन्छ, नयाँ नेपालीको भविष्य हुन्छ र नयाँ नेपाल बन्छ। अब जाग नेपाली जनताहरू, म गणेश बज्राचार्य अभियन्ताले तपाईँहरूलाई हात जोडेर बिन्ती गर्छु, जाग युवाहरू, जाग, उठ नेपाली दाजुभाइहरू, नेपालीलाई बचाउनुको लागि।
तर यति बेला त विदेशमा रहेका, इजरायलमा रहेका नेपालीहरूले विपिनको लागि जति धेरै सङ्घर्ष गरिरहेका छन् त्यति नेपाल सरकारले गरेनन् भन्ने आरोप लाग्छ। साँच्चीकै त्यहाँ रहेका नेपालीहरूले जति काम गर्नुभएको छ अहिले विपिन जोशीको रिहाईको लागि त्यति प्राप्त छ त?
हेर्नुहोस् त, लाज नभएको सरकार यो पार्टी, हेर्नुहोस् दलहरू काङ्ग्रेस, एमाले, माओवादी आज इजरायलमा नेपाली विपिनलाई खोजी गरिदेऊ भनेर चाहिँ विदेशी नागरिकहरूले ब्यानर लिएर चाहिँ विपिन जोशीलाई चाहिँ अगाडि ल्याऊ भनेर चाहिँ जुलुस नारा गरिरहेछ हैन। त्यो विदेशी नागरिकहरूले चाहिँ विपिन जोशीलाई चाहिँ साथ सपोर्ट गरिरहेछ। आज हेर्नुहोस् त, त्यो विपिनको आमा र बहिनीमा चाहिँ कति विश्वास आशा जगेको छ। मेरो लागि त नेपाल सरकारले केही नगर्दा पनि आज विदेशी नागरिकहरूले हैन विपिनको खोजीमा चाहिँ तीव्र गतिले अगाडि बढाइदेऊ, विपिनलाई चाहिँ उसको आमा र बहिनीकोमा चाहिँ अगाडि उभाइदेऊ भनेर चाहिँ त्यहाँको सरकारसँग चाहिँ माग गरिरहेछ। विदेशी नागरिक भएर पनि एउटा नेपालको छोरा विपिन जोशीलाई चाहिँ तुरुन्तै उसको आमासँग भेट गराइदेऊ भनेर विदेशी नागरिकहरूले त्यत्रो आवाज उठाएर, तर हाम्रो सरकार निकम्मा नालायक सरकारले आज चुप लागेर बसेको छ, चुप लागेर बसेको छ, चुप लागेर बसेको। यो सरकार कहिले ढल्छ, यो सरकार कहिले अन्त्य हुन्छ? अब यो युवाहरूले यसको बाटो हेरिरहेछ।
इजरायल सरकारको राष्ट्रपतिले समेत यति बेला विपिन जोशीको परिवारलाई भेटेको अवस्था छ। र नेपाल सरकारले अर्थात् तपाईँहरू जस्ता सामाजिक अभियन्ताले पनि त विपिनको लागि कहिले आवाज उठाउनु भएन, तपाईँहरूमाथि पनि त प्रश्न छ नि।
हामीले एक्लैले बोलेर तपाईँहरूले मिडियाले कभर गर्दैन भने हामी घरमा बोलेर हाम्रो आवाज को जनताको सामु जान्छ, सरकारको सामु जान्छ, राज्यको सामु जान्छ। त्यो बोल्ने पनि त वातावरण त तपाईँहरू मिडियाले बनाउनु पर्थ्यो नि त। आज राष्ट्रिय पत्रकारहरूले मिडियाले बनाएन भनेपछि तपाईँ युट्युबहरूले मिडियाले पनि त यस्तो सामाजिक काममा देशको एउटा छोरा हराइरहेछ, विदेशमा बन्धक बनाएको छ, यो समाचारहरू तपाईँले पनि त प्रशासन गर्नु सक्थ्यो। हामी जस्तो अभियन्तालाई बोलाएर अन्तर्वार्ता लिएर विपिनको खोजीमा तीव्र गतिले अगाडि बढाउनुको लागि त सहकार्य गर्नु सक्नुहुन्थ्यो नि त।
त्यसो भए हामी भिडियोको अन्त्यमा छौँ। अब विपिन जोशीको लागि तपाईँहरू के के गर्नुहुन्छ र मिडियाले के के गर्नुपर्छ, कसरी साथ दिनुहुन्छ?
अब विपिन जोशीको लागि चाहिँ हामी चाहिँ विदेशमा गएर चाहिँ नाराबाजी गर्नु सक्दैन। हामी स्वदेशमा नेपालमा यो सरकारलाई दबाब दिन्छु र सरकारले तुरुन्तै रातका रात यो विपिन जोशीलाई खोजी गरेर चाहिँ नेपालमा स्वदेशमा ल्याऊ भनेर चाहिँ हामी सरकारलाई चाहिँ दबाब दिन्छु, आन्दोलन गर्छु। यही हो हाम्रो माग अभियन्ताको।
हस्, समय समाजको लागि धन्यवाद।
हस् त, धन्यवाद।
आन्दोलन गर्दै गर्ने भन्ने। अनि।